आज यहाँनिर जति पनि यहाँ पानीको ट्रकहरू छ, यहाँ हामीले स्ट्राइक गरेर एकदम बसिरहेछ है। आजको दिनमा चाहिँ यति गाडी यत्रो हेर्नुहोस् तात छ है। यहाँ हाम्रो साथीहरू पनि पर बसिरहेछ। सबै गाडी छ आज यहाँनिर, कुनै गाडी कुदेको छैन पेलिङमा, होल्ड पेलिङमा कुदेको छैन।
आज के हो भने आज हामी जति पनि पानी गाडी ड्राइभर है, आज हामीलाई एकदमै समस्या परेको छ। र आज हामी है जति पनि हामी यहाँ पानी टाटा ड्राइभरहरू है, हामीलाई एकदमै समस्या परिरहेको छ होइन। अब प्राय होटेलमा हामीले पानी पुऱ्याउनै पर्छ, तर आज हामीलाई छाँगेमा हामीलाई पानी थाप्नु त्यहाँको जिपिओको जति पनि त्यहाँको स्टाफहरूले हामीलाई पानी थाप्नु दिएको छैन। कारण के हो र पनि अब यहाँको जति पनि यहाँको पिटिडिए हुनुहुन्छ, जति पनि टुरिज्मको जति पनि उहाँहरू हुनुहुन्छ, उहाँहरू गएर है अलिकति कति कुराहरू उहाँहरूले कुराहरू राखिदियोस् होइन। हामीले यत्रो वर्ष 2 साल 3 साल भयो होइन, हामी सबैले पैसा तिरेर ल्याएको, महिना गाडीको 60 रुपियाँले हामीले तिरेर ल्याउँदैथ्यौँ। तर हिजो हामी 3-4वटा गाडी जाँदाखेरि उहाँहरूले हामीमाथि निकै कुराहरू राख्यो होइन, निकै नराम्रो नराम्रो हामीलाई गाडी तेर्साइदिएर किसिम गरिदिएर। कारण किन त्यस्तो हुँदैछ? हामी त अब यहाँ टुरिज्मको लागि हामीले त एक गाडीमा त हामीले छाँगेबाट पानी ल्याउँदा 1300 मात्रै लिँदैछ होइन, हामीले पानीको पैसा लिएको छैन है। र पनि अहिलेसम्म हामीलाई यति साह्रो हेरेसमेन्ट आइरहेको छ। अब टुरिस्ट वा टुरिस्ट हामीले पानी बोकेन टुरिस्ट कहाँबाट आउने होइन? अन्त यो चाहिँ तपाईँहरूले त खोजी निदा गरिदिनु पर्यो होइन कि यहाँ तपाईँको यहाँको जति पनि एमएलए होस् चाहे जो होस् होइन, त्यो कुराहरू त उहाँले मिलाइदिनु पर्यो नि त कि होइन?
पऱ्यो।
होइन, तर हामी त उहाँ गएर भरे भोलिको दिनमा कसै गएर पानी थाप्ला के गर्ला, भरे कुट्यो पिट्यो भने के गर्नु हामीले?
को जिम्मेवारी
छैन। जबसम्म हामीले चाहिँ मिलाउँदैन तबसम्म हामी चाहिँ यो महिना दिनै भए पनि हामी गाडी चलाउनेवाला छैन। हामी भोकमार हामी काम गर्दैनौँ, बरु हामी गाडी छोडेर बस्तीतिर लाग्दिन्छौँ होइन। तपाईँहरूलाई पनि अब जति पनि टुरिज्मलाई पर्वाह छैन, हामी किन पर्वाह गर्नु होइन? उनीहरूले नै गएर हामीलाई पानीको सोर्स देखाइदिनु पर्यो होइन कि त 2 महिनासम्म, 2 महिना अथवा 3 महिनासम्म त छाँगेको पानी ल्याएन भन्दा हामीले त यहाँ त पेलिङ त पुग्दै पुग्दैन नि त पानी, पुग्छ लु भन त।
3 महिना, पुग्दैन पुग्दैन
त्यो पर त्यो सिन्टेक्समा थापेको पानीले पनि पुग्दैन।
पुग्दैन पुग्दैन।
तर यो चाहिँ तपाईँहरूले अब जति पनि टुरिज्मको अब यहाँको पिटिडीहरू हुनुहुन्छ, जति पनि टुरिज्म चलाउनेहरू हुनुहुन्छ, उहाँहरूले गएर चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँहरूले सल्भ गरिदिनुहोस् होइन। त्यसपछि चाहिँ अन्त तपाईँहरूको लागि अब हामी सबै हामी पानी टाटा ड्राइभरहरू जति पनि छ होइन, अन्त हामी पनि तपाईँहरूको लागि अब हामी पनि काम गर्नु सुरु गर्छौँ। अब तपाईँहरूले जबसम्म मिलाउनु सक्नुहुन्न हामी चाहिँ नगर्ने साथी हो।
चक्का
तर जो पनि एउटा गाडी कुद्छ त्यसको चाहिँ फेरि यहाँ चाहिँ राम्रो चाहिँ
राम्रो हुँदैन हो,
मालिककोले भन्यो हो मेरो यस्तो भन्यो, ठुलोमा डराउनु हुँदैन, त्यसलाई पक्रेर हामी
कि गाडी तोडफोड कि मान्छे ढुट्टो,
मान्छेलाई तोडफोड होइन, गाडी साडी लक गरेर थाना पुऱ्याउनु होइन।
गाडी खाना एक्सन
थानामा कानुन हामी हातमा नलिउँ, उसलाई पक्रेर थानामा लगेर हामीले के गर्नुपर्ने कारबाही उहाँहरूले गर्छ होइन।
हो।
ल यति भन्दै अब बेसी नबोलौँ होइन।
म नि बोल्नु है। जस्तै अब हाम्रो यहाँ पेलिङमा हेऱ्यो भने होइन, यस्तो दामी दामी टुरिस्ट स्पट छ, स्काइवाक भयो, राबदेन्जी भयो, पेमायाङजी भयो, अब थुप्रो स्पट छ नि यस्तो अब टुरिस्ट स्पटको लागि। अब हाम्रो फेरि यहाँ सिङ्चोर बिच बनिँदैछ त्यहाँ होइन, अब स्काइवाक बनिने रहेछ, त्यसमा बङ्गी जम्प लाग्ने रहेछ। अब जस्तै अब यो पेलिङमा पानी चलेन भने त अब टुरिस्ट कहाँबाट आउँछ हो?
त्यही त, कोही त आउँदैन,
आउँदैन। अब जस्तै हामी हिजो छाँगेमा गयो, परको अब जिपिओहरूले के भन्यो, अब जस्तै यहाँ पेलिङको टुरिज्मको मान्छे, पिटिटीको मान्छेहरू आएर हामीलाई पर्मिसन माग्नुपर्छ भन्यो। अहिले हामी अब टुरिज्मको मान्छेमा गएर अब पिटिटीहरूलाई भन्दाखेरि हाम्रो काम यो होइन, हामीले त पैसा पाएको छैन भन्छ। अरे हामीले त अब पैसाको मतलबमा बाँचेको रहेछ नि त।
पैसाकै मतलबमा बाँचेको रहेछ नि त। उनीहरूले अब होटेल चल्नेको मतलबै रहेन रहेछ नि त।
छैन छैन, अब टुरिज्म ग्रोथ होस् भन्ने छैन लु।
हामी किन परवाह गर्नु, यस्तो मात्रै त भएर हुँदैन नि त।
अब सुन न, अब यस्तो भन्दैछ होइन, अब यहाँको टुरिज्म पिटिटीवाला के भन्छ, हामीलाई पैसा छैन, त्यो त उनीहरूको काम हो।
उनीहरूको त्यो
अरे हामीले पानी ल्याएन भने टुरिज्म कहाँबाट जान्छ? त्यो पैसा रोटेट भइरहेछ नि त, हामीले नि त पैसा नतिरी ल्याएको होइन नि त। अब ट्रिपको 100 रुपियाँ भयो, 50-60 रुपियाँ तिरेर आएको छ नि त जिपिएलाई।
महिनाको चाहिँ 60 रुपियाँ तिर्दैछौँ पोहोरतिर भरेको पानी 100 रुपियाँ तिर्दैछौँ।
अब त्यो होइन
अन्त तपाईँहरूले अझै पनि पानीको दाम घटाएर 1200 र 1300 भन्नुहुन्छ, हामीलाई कहाँ फाइदा छ? छैन नि, होइन।
पोसाउँदैन। अब यहाँ सुने, अब पिटिडीले भन्यो पैसा आएको छैन। अब हामीले त त्यो जिपेलाई दिएको पैसा हो नि त, अब त्यो पैसा चाहिँ कहाँ गयो? अहिले लास्टमा आएर हामीलाई पैसा पाएको छैन भन्नु पाएन नि त पिटिडीले, होइन?
कहाँ गयो?
अब त्यो उनीहरू टुरिज्मले नै एक्सन लिँदैन अब भनेपछि हामीले चाहिँ कहाँबाट ल्याउनु पानी, होइन? अब यताउता कुरा बुझ्दा सबै पैसामा मतलबमा चलेको रहेछ, होइन? अब यस्तो त हुनु भएन नि त। अब पिटिडीले भन्छ अरे अब होटेलहरूले मैला पार्छ, मैला फ्याँक्छ, हाम्रो टाउकोमा आउँछ भन्छ। अब त्यो पिटिडीले मैला त हुन्छ यस्तो नि त, अब होटेलको मैला फ्याँक्छ,
अब अलिअलि गाडी चलेपछि के के त मैला त अलिअलि त होइन, अलिअलि त हुन्छ नि त, होटलको मैला होइन खान्छ, कतिले बदलहरू राखिदिन्छ, त्यो अलिअलि त अब उनीहरूले पनि बुझ्नु पऱ्यो नि त, त्यो पैसा तिरेर आएको छौँ हामीले होइन।
अब यस्तो नि त, अब त्यो पिटिडीले भन्नु पऱ्यो अब होटेलको मैला बाहिर फ्याँक्नु, त्यो त होटेललाई भन्नु पऱ्यो नि त। हामी पानी ड्राइभरलाई भनेर हुँदैन नि त, मैला यहाँ फ्याँक्यो त्यहाँ फ्याँक्यो, होइन? अब त्यो त पिटिडीले होटेलमा गएर भन्नु पऱ्यो नि त।
हामी त
अब लास्टमा भन्छ अरे अब मैला फ्याँक्छ हाम्रो टाउकोमा आउँछ, पानी दिँदैन हाम्रो टाउकोमा। अब उनीहरूले फोकसै गरेन, टुरिज्महरूले फोकसै गरेन भने हामी त पानी ल्याउने होइन।
नगर्ने, नगर्ने नगर्ने है, अब पानी नदिने, जबसम्म मिलाउँदैन तबसम्म नदिने।
जबसम्म उनीहरूले बन्दोबस्त गरेर हामीलाई पानीको टुङ्गो ठेगाना देखाउँदैन, तिमीहरूले यहाँबाट ल्याउनु ओर्नु भन्दैन, तबसम्म आज एक दिन मात्रै होइन, जबसम्म उनीहरूले एक्सन लिएर मिलाउँदैन तबसम्म हामी टोटल्ली चक्का जाम, यहाँ एउटा गाडी पनि चल्दैन, लु पुरा जाम।
चक्का जाम, चल्दैन। ल अब यो यसमा चाहिँ अब लु भन है साथी।
केटाहरू केही भन्नु छ अरू?
होइन, हामीले पर प्रत्येक होइन ट्रिपको 60 रुपियाँ दिन्थ्यो, एउटा गाडीले 12 ट्रिप 13 ट्रिप गर्थ्यो, त्यो पैसा चाहिँ कहाँ गयो?
भन्नु छ भने भन है, लु भन। कहाँ गयो?
कहाँ गयो त्यो पैसा?
पाइप पनि हामीले सुन, पाइप हामीले लाउनु पर्ने होइन, पाइप उनीहरूले पनि लगाइदिन्थेन।
कहाँ गयो? पाइप एउटा गाडीले दिनमा 10 ट्रिप गर्यो भने 500 रुपियाँ हुन्छ। टोटल गाडी कितना हुन्छ, कति हुन्छ दिनमा?
यहाँ सुन न, अब एउटा गाडीले लगभग लु 10 गाडी बोक्यो अरे, 18 गाडीको कतिवटा 18 × 10 कति भयो होइन?
10 गाडी।
अनि त्यत्रो पैसा कहाँ गयो? अहिले भन्छ पैसा आएन ओरेन, लु पैसा उठाउनु बसेछ भने पनि अरे त्यहाँ हुनु पऱ्यो नि, राति हुँदैन ट्रिप गन्ती भइरहेको छ। ऊ अब त्यो हावामा त्यो राति भएन र केटा, होइन?
सही हो, सही हो, सही हो।